Yo guys, welcome back to my new video. फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। आज चाहिँ भ्लग मैले साँझको 5 बजेर 21 मिनट जाँदा गरिरहेको, किनकि लास्टै गर्मी थियो कि दिनभरि घरै बसेँ। अहिले चाहिँ फर्स्ट टिकट जान लाग्यो, त्यहाँ सानो काम छ ब्याङ्कमा, त्यही हो यार, त्यहीँ गएर देखाउँछु है त। लास्टै घाम थियो, त्यही भएर आज दिनभरि कतै निस्केन क्या यार। यो एटिएम त बन्द रहेछ। अब चाहिँ त्यहाँ अगाडि एनएमबीको हो, त्यहीँ गएर पैसा निकाल्छु यार। त्यही हो, अहिले चाहिँ मिठो घाम लाग्छ यार। What the hell, bro? पैसा निकालिसक्यो। अब चाहिँ त्यहाँ म फुल्की खान जान्छु, किनकि लास्टै फुल्की नै खान मन लागिरह। त्यही हो यार, अब त्यही गरेर देखाउँछु है त। घुमीफिरी आइसक्यो यहाँ दुर्गेश दाईको चाट पसलमा। यहाँ चाहिँ फुल्की खान्छु है त। दाई एउटा फुल्की गरिदिनु त। फाइनली मेरो पानीपुरी नै आइसक्यो, बवाल होला जस्तो छ यार। म चाहिँ यहाँ खाइसकेँ, जस अति बवाल थियो। म चाहिँ खाएको देखाइनँ, किनकि कति खाएको मात्रै देखाउने भनेर। अब चाहिँ घर निस्किन्छु यार। घाम चाहिँ 6:30 हुँदा नि मिठो लागिरह यार। कहिले पानी आउने, कहिले बाहिर निस्किनै नसक्ने गरेर घाम लाउने, यस्तै छ मौसम हजुर। घर आइसकेँ म। घरमा बसिरहेको थिएँ, भाइ लिन आएँ, फेरि दाइ घुम्न जाऊँ भनेर। त्यसपछि अहिले चाहिँ हाम्रो यहीँ घरदेखि नजिक मिनी फेवाताल भन्ने ठाउँ छ क्या, त्यहीँ गएर देखाउँछु। सनसेट नि हुन लागिरह, बवाल देखियो, त्यही भएर नि त्यहीँ जाऊँ भनेर भनेको के। र अब चाहिँ जान्छौँ हामी है त, त्यहीँ गएर देखाउँछु। हामी चाहिँ आइसक्यौँ है, तिनजना लाएर चट्ट लाएर। आम्बो यस्तो बवाल छ कि यहीँ घरदेखि नजिकै हो। यो चाहिँ टिकटकतिर नि भाइरल भइरह, तपाईँहरूले देख्नु भएन भने एकचोटि हेर्नु होला। बुटोल मिनी फेवाताल भनेर हान्नु होइन, जस बवाल छ त्यहाँ। यहाँ बोटिङ सोटिङ नि छ। यो चाहिँ यो फेरि यो लिजमा लिन मिल्छ कि यहाँ माछा पालनहरू गर्न अनि बोटिङ सोटिङ यताउता। त्यो चाहिँ अहिले हाम्रै टेनसम्म सँगै पढेको अंशिकाहरूले गरेछन्। अहिले चाहिँ माछाहरू नै डेन्जर छ यहाँ, रिफ्लेक्सन नै डेन्जर देखियो यार। आम्बो बवाल देखियो यार, अति क्रेजी यार, क्रेजी। अब इन्स्टाग्राममा स्टोरी हाल्नको लागि एउटा भिडियो बनाउँछु, त्यसपछि देखाउँछु है त। यो फेरि पानी किन यस्तो तिरमिर तिरमिर देखियो भन्दा, ओ त्यहाँ बोट छ के, त्यो बोट हिँडेको भएर पानी चाहिँ उतो देखिरह, यो यस्तो झ्यार झ्यार देखियो नि। नभए त यस्तो बवाल रिफ्लेक्सन हुन्थ्यो क्या यार। रिफ्लेक्सन भन्छ कि के भन्छ यार, छाया क्या छाया, अब बुझ्नु न, इङ्ग्लिस खासै गतिलो होइन। त्यही हो यार। अब एकछिन यहाँ चिल गर्छौँ, त्यसपछि घरतिर जान्छौँ। एकदम आजकल चाहिँ हरियाली छ कि एकदम। मलाई फेरि यो वेदर एकदम, वेदर होइन यार, यो टाइम चाहिँ एकदम मनपर्छ क्या, यस्तो हरियाली होइन। हिजो गएको ठाउँमा नि जहाँ हिजो हामी सूर्यपुरा गएको थियो नि म र दिदी, त्यहाँ जाँदै गर्दा नि बाटोमा खतरा ठाउँ थियो। म त्यो तपाईँहरूलाई देखाइरहेको थिएँ, यदि हेर्नुभयो छैन भने गएर त्यो भिडियो नि हेर्नु होला है त। यहाँ माछा साछा नि मारिरहेछन्, त्यहाँ गएर देखाउँछु है के कति मारेछन्। माछा नि मारिरहेछन्, देखाउँछु। यहाँ चाहिँ यताबाट यो पानी आउँछ होइन, यो पानी चाहिँ यहीँ जम्मा हुने हो, उता उताबाट नि आउँछ पानी चाहिँ। यहाँबाट यस्तोमा जाली राखेर मार्न नि मिल्छ। यहाँ चाहिँ अब मार्दाखेरि है, खै कति भयो नि माछा? हँ, माछा मारे छैनौ अझै? खै त माछा टोक्रामा? ल म माछा पनि देखाउँछु है टोक्रामा के कति छ भनेर। ल अहिलेसम्मको माछा चाहिँ यति रहेछ। यो बाम यार, बाम नै रहेछ यार। बाम चाहिँ डेन्जर ठुलो है, बाम पनि छ। यो माछा त जिउँदै छ यार। मामा गएर यहाँ चाहिँ मार्दैछन्। त्यो यार यस्तो बवाल छ कि भ्यू। अब यो मोबाइलमा कस्तो देखियो, रियलमा त कसम से यार यस्तो दामी देखिरह। अब के एउटै चिज मात्रै देखाउने, त्यही हो यार। एकछिन चाहिँ हामी यहाँ बस्छौँ, त्यसपछि जान्छौँ। म नि त्यहाँ यसो बल्छी मागेर हान्न खोज्छु है, अब के कस्तो हुन्छ। ल केटा, म चाहिँ यहाँ यो बल्छीबाट माछा कसरी मार्ने देखाउँछु है। पहिला यहाँ हल्का राख्नुपर्छ है।
पानी यहाँबाट गइरहेको, त्यही भएर उता उता धकलेको। यो माछा परेको कसरी थाहा हुन्छ?
त्यो बुढो हुन्छ के त्यो?
यो डुब्छ?
त्यो डुब्छ।
बनाइराख है भाइ। केटा हो ल, घर जाँदै थिएँ, यहाँ केटाहरूले एकदम नयाँ कुरा सुनाए। साइड लाइट बाल्दा चाहिँ पेट्रोल खान्छ भन्छन् यार यिनीहरूले यार, पेट्रोल धेरै खान्छ अरे साइड लाइट बाल्दा, त्यही भएर साइड लाइट बाल्नु हुन्न अरे यिनीहरू। बाइक चलाउने मान्छेको यस्तो छ हालत। अब चाहिँ हामी घर जाँदैछौँ, घर आउनु लाग्यो, त्यही हो यार, त्रिपल हिँड्ने हो, त्यस्तै हो यार हालत। So that's the end of the video यार। भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। म भर्खर उठेको यार, कति 12 बज्न लाग्यो। त्यही हो, आजलाई यति भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु। Peace out.